अब सधैँ पनि नसकौँला, तर एक दिन दुई दिन होइन, जति जति सक्छु जति त्यो हुन्छ होइन, इन्सपायर हुन्छ नि एउटा मान्छेलाई, आत्मा हौसला हुन्छ नि त।
हो त, हो त, अरूलाई पनि हौसला हुन्छ।
अब सहयोग गर्न मन त लागिरहेको हुन्छ, तर आफ्नो आफ्नो कामकाजले कता कता कति कता पुगिरहेको हुन्छ। त्यही भएर चाहिँ अब जतिसम्म हामी, मेरो घर चाहिँ पश्चिम नै हो, रोल्पा हो होइन। अनि हाम्रो मेरो दाइ हुनुहुन्छ उहाँ सुरेन्द्र बुढा मगर, अहिले उहाँ कोरियाबाटै अहिले 5 वर्ष भएर चाहिँ अहिले अब जाने हो, छुट्टीमा आएको। अनि अर्को हाम्रो भेना हुनुहुन्छ होइन। अनि त्यही कारणले गर्दा अब अरू त अब खानासाना यता त अब हामी म्यानेज गर्न सकेन, त्यसको लागि चाहिँ हजुरको अलिकति अब पशुपति विकास कोषमा अलिकति त्यो भनेको कारण सुनेको कारणले गर्दा चाहिँ बरु पैसा नै चाहिँ दिनु भनेर चाहिँ मैले चाहिँ त्यो सोचेर आज चाहिँ त्यो गरेको हो।
होइन, चामल पनि आएको छ फेरि 2 बोरा।
चामल त अस्ति हामीले उता उहीँ थियो,
हजुर हजुर,
आज पनि ल्याएछ।
उहाँको समूहले त्यो पनि हामी गरौँला।
आज पनि 2 बोरा चामल अलिकति ल्याइदिएछ।
अस्ति आज मात्रै
हुन्छ
2 बोरा
ल्याउनु भएको।
सदस्य हो, अब
चामल, दाल,
ए
हुनेवाला केन्द्रीय 11 जना सदस्य हुनेवाला।
ए ल खुसी लाग्यो।
यो चाहिँ यसो गरिदिनु पऱ्यो दाइ, 10-10 हजार चाहिँ यो यहीमै त्यो गर्दैछु होइन।
हजुर अनि म एकछिन नाउँ पढौँ। आज सबैजना यहाँ भिडियो हेरिरहनु भएकाहरूको लागि रोल्पा परिवर्तन गाउँपालिका वडा नम्बर 1
नाम पढ्दै ब्रह्मन,
कुरेली इपा खोला बस्ने भ्रमण रोका मगरबाट चाहिँ 10,000 रुपियाँ, रुकुम पुणे गाउँपालिका वडा नम्बर 8 कुचुवाङ बस्ने सुरेन्द्र बुढा मगरबाट 10,000 रुपियाँ।
हजुर, बर्मन रोका मगरबाट 10,000, गाउँपालिका 10,000। मेरो तर्फबाट रवि रोका मगर तर्फबाट चाहिँ जिन्सी सामान र चामल र तेल अनि
यसरी चामल।
दाल
दाल चाहिँ
हजुर,
कति 2 बोरा कति
मेरो तर्फ।
हाम्रो भ्रमण
चामल
2 बोरा
रोका मगर, यसै गरी सुरेन्द्र कुमार बुढा मगर,
2 बोरा चामल।
अनि 2 लिटर तेल, 6 किलो
रवि, एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई।
ल यो चाहिँ लिइदिनु पर्छ
दाल। ल मैले भनेको थिएँ यस्तो
ल ल है,
धेरै धेरै
गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेको थिएँ कि म मामुलाई।
ल हजुरलाई बधाई छ। फेरि पनि हामी गर्दै गर्छौँ, किनकि हजुरले ठुलो काम गर्नुभएको छ।
हस्, हजुरले गर्नु पनि भएको छ।
विनयजङ जस्तो जन्माउने आमा बाउ हो हाम्रो सपना रोक्छ जस्तो उहाँहरूलाई प्रत्यक्ष भेटी उहाँलाई झन् हजुरलाई बधाई छ, यस्तो छोरी जन्माउनु भयो। तर यस्तो बेलामा उहाँले यसरी गर्ने बेला होइन, तर पनि उहाँ जस्तो छोरीलाई जन्म दिनुभयो, हजुरलाई धन्यवाद। पहिला बाबुआमालाई धन्यवाद,
नै। एउटा नर्मल एउटा छोरा मान्छेले गर्न नसकेको काम चाहिँ ऊ नानीले गरिरहेछ क्या होइन।
बाबुआमालाई धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद।
यो कुरा चाहिँ इन्सपायर, एउटा कुरा छोरा मान्छेले पनि इन्सपायर हुन्छ क्या, यो कुराहरू चाहिँ गर्नुपर्छ हामीले है, भोलिको क्रममा हामीले गर्नुपर्छ।
हो, ग्लानी हुन्छ, ग्लानी फिल होस् न। यस्तो यस्तो बच्चाले यो बेलामा यसरी हिँड्ने हो त। ल हजुरले उठाएको कार्यक्रममा धेरै राम्रो छ, धेरै गर्नुभएको छ। हजुरले तर पानी झरीमा त्यसै गरेर दिँदाखेरि अब युट्युबमा हेरिन्थ्यो, आँखाबाट आँसु आउँथ्यो। त्यो हुँदै हजुरले आज प्रत्यक्ष गरे, प्रत्यक्ष भेट भयो। अस्ति हामीले अब सब भनौँ समान कार्यक्रम दियो, फेरि पनि गर्दाखेरि हजुरलाई फेरि पनि बोलाउँला, हजुरले हुँदैन नभन्नु होला।
हो हो
र जति यहाँ यति बेलासम्म यो उहाँको लागि, यहाँ हाम्रो लागि चाहिँ हजुर मिडियाकर्मीले चाहिँ र भनौँ न अब अहिलेसम्म टाइम दिनुभएको छ, हजुरलाई मिडियाकर्मी धेरै धेरै धन्यवाद। म हाम्रो चाहिँ एउटा सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालबाट चाहिँ अस्ति हामीले यहीँ उहाँहरूलाई एउटा सानो समान कार्यक्रम गरियो पशुपतिमा।
हो,
त्यसमा हाम्रो मायादेवी श्रेष्ठ माताले पनि त्यहाँबाट पनि उहाँहरूलाई भनौँ न राहत केही सहयोग थियो। फेरि उहाँकै अब भक्तले यसरी गरौँ है माता भनेपछि फेरि उहाँकै भक्तहरूले उहाँहरूलाई जुटाएर अब हामीले डाइरेक्ट त उहाँ बाबुले चिने होइन, उहाँले चिने मार्फत फेरि आयो।
हजुर
यसै गरी थोपा थोपा भएर नदी बग्ने हो, समुद्र हुने हो। त्यही भएर हामी सबैजना यो तेरो होइन, यो मेरो होइन, सबै हाम्रो हो। हामी नेपाली, हाम्रो नेपाल भनेर चाहिँ र हाम्रो नेपाल रहे त हामी रहौँला, नेपाल नरहे के रहला हो। भोलि हाम्रो चाहिँ र हामी सबैजना अगाडि बढ्नु पाऊँ।
एकअर्कालाई माया गर्ने। र आज तपाईँहरूले
हुन्छ दाइ, अब
हामीलाई सबै धन्यवाद।
यसरी गर्नुभएको सहयोगले पनि हामीलाई के भएको छ भनेदेखि चामलहरू त खाद्यान्नले हामीले यहाँ खाना त खुवाइरहेछौँ,
चामल
हजुर,
तर घर जान चाहनेहरू जो खर्च नभएकाहरू
हो
हो हो
धेरै छन् होइन। अस्ति कसैलाई घर पठायो, कोही दुईजना फर्केर आइसक्यो, अरू त हामीले आज खाना खाने मान्छेहरू पनि कम छन्।
हजुर
हामीले भनौँ न यतातिर घर जान चाहनेहरूलाई गाडीको टिकट काटेर घर पनि पठाइरहेछौँ। र यसले चाहिँ अब दसैँको मुखै छ, सबैलाई घर जान मन लाग्छ, गाउँ जान मन लाग्छ,
हो,
एकदम एकदम हो,
सबैलाई हामीले चाहिँ त्यो टिकट काट्दै उहाँहरूलाई पनि घर पठाउन सकौँ होइन। किनकि उहाँहरूले पनि दसैँ भने आफ्नै घर परिवार गाउँमा मनाउन पाऊँ।
एकदम हो हो हो
भनौँ न यो सबैतिरबाट सबैको हामीले सडकै व्यक्तिहरूको लागि मद्दत गर्ने हो।
हो।
त्यो मद्दत हामीलाई गर्नको लागि खुसी भएर तपाईँहरूले हामीलाई मद्दत गरिदिनु भएको छ। त्यो मद्दत हामीलाई भन्दा पनि सडकै व्यक्तिहरूलाई
ल धन्यवाद हजुरहरूलाई, धेरै धेरै
चामल के गरौँ?
भोलि लिएर आउनु
धन्यवाद। यो मिडियाकर्मी
यहीँ छ
यहीँ छ, गाडी छ त, गाडीमा
सबैलाई नववर्ष 2077 सालको र
बरु चाहिँ गाडी कति नजिक छ, हामी चाहिँ त्योमा।
ल, गाडी देखाइदियो नि त।
विजय दशमीको शुभकामना र दीपावली ल छठ पर्वको सबैलाई शुभकामना।
खाना लिएर आएको गाडी छ।
राम्रोसँग मान्नु पाऊँ, अघिल्लो साल पनि हामी यसरी भेट्नु पाऊँ भन्दै हाम्रो अब समयको पाबन्दीले गर्दाखेरि ल यो शब्द दुई शब्द हामी यहीँ राख्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय देश, जय नेपाल, जय श्री पशुपतिनाथ भोलेनाथ की जय हो। भोलेनाथ जय जय। ल है त,
ल माताजी, माताजी।
ल धन्यवाद।